कस्तो भन्दा जसले शास्त्र श्रवण आदि नगरिकन, हो, गीता उपनिषद आदिको अनुशीलन नगरी, आचार्यद्वारा औपचारिक रूपमा ब्रह्म विषयमा नसुनिकन, अन्दाजमा, परम्परामा, रूढिवादी संस्कार र संस्कृतिको आधारमा अवस्तु हो जुन कुनै प्रतिमा विशेषलाई, कुनै प्रथा विशेषलाई नै धर्म हो, यही नै अन्तिम सत्य हो भनेर मान्दछ भने त्यो के हो? तामस हो भन्ने कुरो आयो, होइन? त अगाडि भन्नुभयो भगवानले, नियतं सङ्गरहितं अरागद्वेषतकृतं अफलप्रेप्सुना कर्म यत् सात्विकमुच्यते यत्तत् सात्विकमुच्यते। नियतं सङ्गरहितं
नियतं सङ्गरहितम्
अरागद्वेषतकृतं
अरागद्वेषतकृतम्
अफलप्रेप्सुना कर्म
अफलप्रेप्सुना कर्म
यत्तत् सात्विकमुच्यते।
यत्तत् सात्विकमुच्यते।
सात्विक कर्म के हो, त्यसको स्वरूप कस्तो हुन्छ भगवानले बताउनु भयो। कर्मका पनि बताइयो अब, होइन? अफलप्रेप्सुना, अफलप्रेप्सुना अफलाकांक्षिणा, फलको इच्छा नगरिकन। यो अब सजिलो छ, बुझिन्छ, यिनै कुरा दोहोरिरहेका छन् दुई अध्यायदेखि, होइन? मैले गरेपछि मैले गरेँ भन्ने भाव नराखी र यो गरे बापत मलाई यो मिल्नुपर्छ भन्ने कामना नराखिकन अरागद्वेषतः, रागद्वेष राहित्येन, गर्दाखेरि गर्नुपर्दा त्यसमा कुनै राग द्वेषहरू नराखिकन सहज रूपले मैले यो यस्तो गर्नु पर्यो, मलाई आइलाग्यो भन्ने भाव नराखी, रिस राग नगरिकन, फलको आशा पनि नगरी, रिस राग पनि नराखी, सहज रूपमा नियतम नित्यम त्यो सधैँ गर्ने हो, सङ्गरहितम यसको कर्ता म हुँ भन्ने सङ्ग आसक्ति नराखिकन, कर्म भगवदीय हो, म निमित्त हुँ भन्ने मानेर आफ्नो सकल कर्म कृत्यहरूलाई के मानेर सङ्गरहितम अभिमान शून्य भएर यत्कृतम कर्म अस्ति, जो गरिएको कर्म छ, गरिएको कर्म, गरिँदै गरेको कर्म जो छ त्यो कर्म सात्विक कर्म हुन जान्छ। सजिलो के भन्नुभयो? सङ्गरहित हुनु पर्यो, रागद्वेष रहित हुनु पर्यो, अनि यसको कर्ता म हुँ भन्ने भाव हुनु भएन। मैले यो नियमको पालन गर्दैछु, भगवत आज्ञाको पालन गर्दैछु, म भक्त हुँ, म साधक हुँ, त्यस कारणले यो अध्ययन, स्वाध्याय, जप, दान, तप, अभ्यास इत्यादिहरू मेरा कर्म हुन्, मैले यो गर्नै पर्छ र मेरा लागि होइन भन्ने भाव अभिमान शून्य भएर गरिने जो आचरण हो त्यो सात्विक हो। यत्तु कामेप्सुना कर्म
यत्तु कामेप्सुना कर्म
साहंकारेण वा पुनः
साहङ्कारेण वा पुनः
क्रियते बहुलायासं
क्रियते बहुलायासं
तद्राजसमुदाहृतम्।
तद्राजसमुदाहृतम्।
अब अघि के थियो? अफलप्रेप्सुना थियो, अहिले कामेप्सुना, फलाभिलाषायुक्तेन हो, कामम इप्सु कामेप्सु तेन कामेप्सुना।
न फलप्रेप्सु अफलप्रेप्सु, यो अघि हो। कामम इप्सु कामेप्सु, कामेप्सुना त्यो फलको अभिलाषा राखेर, तथा च साहंकारेण वा अहंकार सहित यो मैले गरेको हो, यस्तो अरूले सक्दैन जो म गर्दैछु भन्ने भाव राखेर नि, त्यसमा उसको कामना पनि छ। कुनै जप गर्छ, जपको पनि केही मिलोस् भन्ने चाहन्छ, कुनै यज्ञ कथा गर्छ, त्यसबाट पनि केही मिलेको हुनुपर्छ, होइन? कुनै न कुनै धार्मिक आयोजन, सामाजिक आयोजनमा आफ्ना लागि फल पाउने इच्छा राख्नु र त्यसमा आफ्नो अभिमानलाई पनि जोड्नु। यस्तो नेपालमा अरूले कसैले गरेको छैनन् जुन मैले गरेँ भन्नु नि, अहङ्कार पनि छ, त्यहाँबाट केही दुई चार रुपियाँ निस्किँदैछ पनि। त्यसरी गरिएको जो कर्म हो र त्यसमा कस्तो छ, बहुलायासम, अत्यन्तै त्यसमा श्रम साध्य छ, श्रम गर्नुपर्ने छ। यता कुदो उता कुदो, यता कुदो उता कुदो, को आयो के भयो मिलायो, फलानु आयो, लु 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 परैबाट त्यसलाई माला लिएर कुदिहाल भनौ, होइन? एकदम श्रम साध्य नि। अब यज्ञ गरेको छ तर केन्द्रमा आफू छ, अहङ्कार छ र मैले यसरी गरेँ र यहाँ आएका मान्छेलाई खुसी पारेर केही काम बनाउनु छ हो। श्रम साध्य कतिखेर हुन्छ भन्दा सबैको टाउको दुखाउन थालिन्छ, तब श्रम साध्य हुन्छ, दुःखदायी हुन्छ। यस्तो किसिमको यज्ञ जो गरिन्छ हो, बहुलायासम तु यत्कर्म क्रियते तत् राजसम उदाहृतम। त्यस्तो यज्ञलाई, त्यस्तो क्रियालाई, त्यस्तो कर्मलाई, कर्म हो विशेष गरेर, त्यो कर्म राजसी हो। कस्तो? देखावटी, केन्द्रमा आफू, मैले गरेँ भन्ने भावना र दुःख पनि त्यहाँ गर्नुपर्ने, सबै मान्छेलाई पकाउनु पर्यो, गर्नु पर्यो, के गर्दा मान्छे कन्ट्रोलमा आउँछन् भन्ने किसिमको त्यहाँ ट्र्याप निर्माण गर्नु पर्यो, त्यसमा दुःख छ। यस्तो कर्म चाहिँ राजसी हो। अनुबन्धं क्षयं हिंसां
अनुबन्धं क्षयं हिंसाम्
अनवेक्ष्य च पौरुषं
अनवेक्ष्य च पौरुषम्।
मोहादारभ्यते कर्म
मोहादारभ्यते कर्म
यत्तत्तामसमुच्यते।
यत्तत्तामसमुच्यते।
अनुबन्धं क्षयं हिंसां
अनुबन्धं क्षयं हिंसाम्
अनवेक्ष्य च पौरुषं
अनवेक्ष्य च पौरुषम्।
मोहादारभ्यते कर्म
मोहादारभ्यते कर्म
यत्तत्तामसमुच्यते।
यत्तत्तामसमुच्यते।
अनुबन्धं क्षयं हिंसां पौरुषं च अनवेक्ष्य मोहात् यत् कर्म आरभ्यते तत्तामसम् उच्यते। अनुबन्धम, अनुबन्धम भावी अशुभम, भोलि केही बिग्रिन्छ, क्षयम केही अनर्थ हुन्छ हो, शरीरादि श्रमको नाश हुन्छ, भोलि केही कुरो बिग्रिन सक्छ। र हिंसाम, हिंसा गरिन्छ, प्राणीहरूलाई पीडा दिइन्छ, बलि इत्यादि पनि कर्ममा जोडिन्छ हो। र हिंसां पौरुषं च, पौरुषं च अनवेक्ष्य, आफ्नो पौरुषम सामर्थ्यको मूल्याङ्कन नगरिकन, आफ्नो घाँटी नहेरी नि, ढोङका लागि, देखावटीको लागि, आफ्नो सामर्थ्यभन्दा बाहिरको जो यत् कर्म आरभ्यते तत् तामसम उच्यते। गरौँ भनौँ, अब त्यो कहिले के गर्ने हो, त्यो गर्दा बा भोलि अनर्थ पो हुँदैछ कि भन्ने पनि विचार गरेन, त्यो भयो अनुबन्धम, होइन?
गरिहालौँ लु गरिहालौँ तात्यो, तर किन गर्ने, के हुन्छ गर्दा विचार गरेन र भविष्यमा त्यसले अनर्थ पनि गर्न सक्छ। अनि शरीरको पनि व्यर्थ श्रम हुन्छ, धनको पनि नाश हुन्छ। जुन यज्ञले दुनियाँ मान्छे बोलाएर भात खुवायो, 20 लाखको त भोजै लगायो, त्यसमा प्राणी हिंसा पनि गर्यो, मदिरा आउँदो खर्च गर्यो, सबै मान्छे खाए, बौलाएर हिँडे, सकियो। त्यस्तो नि त्यसले अब के भयो त, केही लाभ भयो? तर उसलाई भ्रम छ कि म पनि केही गर्दैछु भन्ने भ्रम चाहिँ उसलाई छ, मैले गरेँ भन्ने छ उसलाई। त्यसैमा पनि नि शरीर र धनको सामर्थ्यले पनि नभ्याउने किसिमको, नाश हुने किसिमको, प्राणीलाई पीडा दिने किसिमको, आफ्नो सामर्थ्य विचार नगरिकन अविवेकद्वारा जुन कर्म गरिन्छ त्यो कर्म तामसी कर्म हुन जान्छ। आफू अनावश्यक ऋण लिएर गरिने हिजो आजका जुन कर्महरू छन् नि, विवाह उत्सव आदिमा जुन यी सबै कुराहरू मिलाएर त्यसमा धननाश पनि छ, अशुभ पनि छ, हो, विचार पनि गरिएको छैन। र त्यसले भोलि कार्यक्रम सकिसक्यो, टाउकामा ऋण लाग्यो, तिरिरहनुपर्छ वर्षैपछि, एक दिनको यसो ख्याउ ख्याउ गरेकाले। यस्ता कर्महरू तामसी कर्म। र उसले विवेक गर्दैन, विवेक बुद्धिले होइन, देखासिखीमा गर्ने कर्म हो नि त। देखावटीमा नि फलानुले यतो गर्यो, त्यसकामा यस्तो यस्तो आयोजनमा थियो, त मेरोमा यी कुरा हुनुपर्छ भनेर त्यो जीवले बिचराले अविवेकेनैव यत् कर्म क्रियते, विचार नगरिकन साथीले काम गर्यो, त्यो तामस कर्म हुन गयो। स्पष्टम। र सच्चा साधक हेर्नुहोस्, सच्चा साधक कस्तो हुनुपर्छ, सात्विक कर्ता कस्तो हुनुपर्छ? कर्मको। अब कर्ताको तिनवटा कुरो आयो। के को कुरो आयो? कर्ता पनि सात्विक र राजस तामस कर्ता हुन्छ, गर्नेवाला नि कस्तो? मुक्त सङ्गो नहं वादी
मुक्तसङ्गो नहं वादी
धृत्युत्साह समन्वितः
धृत्युत्साहसमन्वितः
सिद्ध्यसिद्ध्योर्निर्विकारः
सिद्ध्यसिद्ध्यो निर्विकारः
कर्ता सात्विक उच्यते।
कर्ता सात्विक उच्यते।
पुनः मुक्तसङ्गो नहं वादी
मुक्तसङ्गो नहं वादी
धृत्युत्साह समन्वितः
धृत्युत्साहसमन्वितः
सिद्ध्यसिद्ध्योर्निर्विकारः
सिद्ध्यसिद्ध्यो निर्विकारः
कर्ता सात्विक उच्यते।
कर्ता सात्विक उच्यते।
अब आयो कर्मपछि कर्ताको कुरो आयो। तिनवटा कुरो हाम्रो विचार गरिँदैछ नि त, ज्ञान, कर्म र कर्ता। ज्ञान त्रिविध बताइयो, कर्म त्रिविध बताइयो, अब कर्ता पनि त्रिविध छ। गर्नेवाला कर्ता, करोति इति कर्ता, क्रिधातुमा त्रिच भयो हो। त्यो गर्नेवाला पनि तीन खाले छ अर्जुन, भगवानले भन्नुभयो मुक्तसङ्गः धृत्युत्साह समन्वितः अनहंवादी सिद्ध्यसिद्ध्योः निर्विकारः कर्ता सात्विकः उच्यते। कर्ता सात्विकः उच्यते। त्यस्तो कर्तालाई सात्विक कर्ता भनिन्छ जो मुक्तसङ्गः, सङ्गात मुक्तः, मुक्तसङ्ग फलाभिलाषा रहितः, फलको अपेक्षा नगरिकन। सत्वमा चाहिँ अब फलाभिलाषाको कुरो आइहाल्छ है। सत्वमा चाहिँ चाहे ज्ञान होस्, चाहे कर्म होस्, चाहे कर्ता होस्, अपेक्षा हुनु भएन। समस्या कहाँ रहेछ? अपेक्षामा रहेछ। मलाई केही होस् भन्ने चाहनु नै सबैभन्दा ठुलो। जसले म हुन्छु भन्न खोज्छ नि त्यो हुँदैन।
जसले म हुन्छु, म मुख्य हुनुपर्छ भन्छ त्यो अयोग्य हो। जसले म नेता हुनुपर्छ भन्छ त्यो अनेता हो। जसले केही अपेक्षा गर्दैन उसले नेतृत्व गर्नुपर्छ। पहिला राम राज्यका कुराहरूमा जुन आउँछन् नि, रामको राज्य यस्तो थियो अरे, किनभने रामले कहिले केही अपेक्षै गर्दैन, म राजा हुनुपर्छ भन्ने पनि उसलाई थिएन। र जसले जतिसुकै बेला छोडिदिन सक्छ त्यस्तो मान्छे मात्रै सात्विक नेता कर्ता हुन्छ। ऊ नेता भएकै, ऊ अध्यक्ष भएकै, ऊ मुख्य भएकै लुण्याउन छ भने कुरो बिग्रिगयो नि। अनि कहाँबाट समाज समूहले सद्गति लिन्छ त? त नेता हुन योग्य को छ? जो नेता हुनै चाहँदैन हो। प्रमुख हुन को छ? जो पटक्कै प्रमुखै हुन चाहँदैन त्यो मात्रै प्रमुख हुन सक्छ। म यस्तो यस्तो गर्छु, यस्तो गर्छु, त्यसको केही योजनै छैन, हो त्यसले मात्रै सही योजना बनाउन सक्छ। पहिल्यैबाट योजना छ, यस्तो यस्तो गर्ने भन्ने कामना वासना इच्छाहरू छ भने त त्यो मान्छेले त काम गर्नै सक्दैन हो। जसलाई केही गर्नु नै छैन उसले सबैभन्दा राम्रो काम गर्न सक्छ। त्यस कारणले जब सात्विकको कुरो आउने बित्तिकै चाहे ज्ञान हो, चाहे कर्म हो, चाहे कर्ता होस्, के आउँदो रहेछ शब्द? कि मुक्त सङ्ग आयो। यहाँ अघि के आयो? अफलाकांक्षी भी आयो, होइन? सात्विकमा आउने शब्द यी रहेछन्। जो सङ्गात मुक्तः, मुक्तः सङ्गः येन स मुक्त सङ्गः बहुव्रीहि हो। जो साधक फलको अभिलाषा रहित छ, के मिल्छ भन्ने मतलबै छैन उसलाई। मतलब छैन भनेपछि अल्छी गर्ला नि त यसले, केही मिल्छ भन्ने भए पो अलिक मेहनत गरेर काम गर्छ भन्ने सोध्छ नि सामान्य मनुष्यले त। होइन, उसलाई अभिलाषा पनि छैन, यसले मलाई केही देला, यहाँबाट केही मिल्ला भन्ने पनि छैन। तर धृत्युत्साह समन्वितः, धृति उत्साह आदि गुणले ऊ युक्त छ, धैर्य छ, जति पनि खट्न सक्छ। धृति पढ्यौँ नि 16 अध्यायमा हो। ऊ जति बेर मेहनत गर्न सक्छ, जति प्रतीक्षा पनि गर्न सक्छ, खटिरहन पनि सक्छ, एकछिनमा उत्साह भङ्ग हुँदैन, उसको उत्साहयुक्त छ। एक घन्टा पढ्यो अनि त्यहाँबाट ए नहुने रहेछ भने, एक दिन गऱ्यो अब नसकिने रहेछ भने फर्क्यो। यस्तो होइन। ऊ कस्तो हो भने फल पनि चाहँदैन, तर यति काम गर्छ, यति काम गर्छ, यति काम गर्छ, गल्दैन पनि। धैर्य र उत्साहले पनि ऊ युक्त छ। उसको धैर्यै सकिँदैन, उत्साहै सकिँदैन। कति जहीँ उही पुग्छ, जुनै काम उसैले गर्छ, उसको फल उसलाई चाहिएको पनि छैन। मैले यस्तो गरेँ कहिल्यै भन्दैन हो। अनि अनहमवादी, अहङ्कार शून्यम, कस्तो छ? सब थोक गर्छ, जहीँ पुग्छ, खट्छ, उत्साहयुक्त छ, फल चाहिँदैन, मैले गरे पनि भन्दैन, अनहमवादी छ। अनि कस्तो छ? सिद्ध्य सिद्ध्यो निर्विकार, सिद्धि असिद्धि, सिद्ध्य सिद्धि यणभो, सिद्धि असिद्धि, लाभ र हानिमा, लाभ र अलाभमा ऊ निर्विकार, विकार शून्य छ। पढ्दै जाँदा आयो भने आइगयो, नभए पढ्न छोड्दैन। गर्दै जाँदा भयो भने पनि ठिकै छ, भएन भने पनि गर्न छोड्दैन। त्यस्तो क्या, गल्दैन, गरिरहन्छ, लागिरहन्छ। केही लाभ हुँदैछ भने पनि ठिकै छ, हुँदै होला, त्यता ध्यानै छैन। फेरि केही अलाभ हुँदैछ, केही हानि हुँदैछ, ध्यानै छैन। कहिलेकाहीँ लाभ हानि त जगतमा हुन्छ, तर उसले केन्द्रीय कर्म छोड्दैन।
त्यस्तो साधक, त्यस्तो कर्ता आचरिता सात्विकः उच्यते। त्यस्तो कर्तालाई सात्विक कर्ता भनिन्छ। सिद्धि असिद्धिमा समान चित्त हुनु साधारण घटना होइन, दुर्लभ घटना हो। सात्विक साधक जहीँ उपलब्ध हुँदैन। सात्विक साधक बन्न साधारण साधकले धेरै मेहनत गर्नुपर्छ। रिस उठिहाल्छ, रिस उठिहाल्छ हो। एउटा अलिकति थपियो केही काम थोरै गर्नु पर्यो भने रिस उठिहाल्छ, किन मैले मात्रै गर्नु पर्यो जस्तो एकदम ब्रह्मभाव उत्पन्न भइहाल्छ। आफूलाई ठुलो कर्ता मानिहाल्छ जीवले, मैले यत्रो गरेँ भनिहाल्छ हो। एउटा ढुङ्गाको टुक्रो उसले बनाएको हुँदैन, तर मूर्खलाई साधारण कुरामा पनि हुन्छ। तर यस्तो कर्ता हुनुपर्छ, यो लक्ष्य हो। सबै कर्ता कस्तो हुनु पर्यो? अर्को कर्ता छ रागी कर्मफल प्रेप्सुः
रागी कर्मफलप्रेप्सु
लुब्धो हिंसात्मको शुचिः
लुब्धो हिंसात्मको शुचिः
हर्षशोकान्वित कर्ता
हर्षशोकान्वितः कर्ता
राजस परिकीर्तितः।
राजसः परिकीर्तितः।
रागी कर्मफल प्रेप्सु, रागी रागवान, रागयुक्त, कर्मफल प्रेप्सु कर्मको फल चाहनेवाला, रागी पनि छ, भोगी पनि छ, फल पनि चाहन्छ, लुब्ध पनि छ, लुब्ध भनेको लोभी, लोभी पनि छ, हिंसात्मक पनि छ, पीडा स्वभाववाला, पीडा दिने स्वभाव पनि छ, अशुचि छ, मोरोखोरी छ, अशुद्ध छ, नुहाउँदैन, पवित्रता राख्दैन कर्ममा। शुचिको अर्थ व्याख्या अगाडि धेरै गरिसकिएको छ। सरसफाई, मन वचन कर्मले व्यवहारिक स्वच्छता, इमान्दारिता, यी सबै कुराहरू सूचीमा पर्दछन्। ऊ कस्तो छ? अशुचि छ, ठग छ, जतिसुकै बेला विश्वास तोड्न सक्छ, व्यवहारिक अशुचि। र हर्ष शोकान्वित, कहिले खुसी हुन्छ कहिले दुखी हुन्छ, कहिले उफ्रेर एकदम हर्षित भएर नाच्छ, होहल्ला गर्छ, कहिले रुन्छ, छटपटाउँदै भित्तामा खाटमा मुड्कीले हान्दै, हर्ष र शोकले युक्त छ बिचरा, अशुचि छ। यस्तो कर्ता चाहिँ राजसः परिकीर्तितः, राजसी कर्ता हो यो। बुझ्यो? अहिलेको कस्तो थियो? मुक्त सङ्ग अनहमवादी थियो। यो चाहिँ कस्तो छ? रागी छ। विभिन्न किसिमका सम्बन्धहरूमा, पदहरूमा, कार्यक्षेत्रहरूमा म हुनुपर्छ भनेर त्यसमा ऊ प्रीतियुक्त छ। कस्तो रहेछ? फलको कामना गर्ने, लोभी, हिंसा प्रिय, अशुचि, हर्ष शोक लागिरहने, कहिले दुखी कहिले सुखी हुने, कहिले भ्लाट्टै खुसी भएर के गर्ने, कहिले बौलाएर रिसाएर कुनामा पसेर भातै नखाने, त्यस्तो हुन्छ नि। त्यस्तो कर्ता राजस यो हिंसा प्रिय छ, झगडा बडा मनपर्छ उसलाई। त्यस्ता हुन्छन् नि झगडा मन पराउने, विविध शीर्षक मिलाएर झगडा लगाउने, न्यु खोजी खोजी झगडा गर्ने, कुट्ने, त्यसमा रमाइलो गर्ने, हिंसा प्रिय, त्यो राजसी कर्ता भयो। अर्को छ खतम कर्ता। कस्तो? अयुक्त प्राकृत स्तब्धः
अयुक्तः प्राकृतस्तब्धः
शठो नैष्कृतिको लसः
शठो नैष्कृतिको लसः
विषादी दीर्घसूत्री च
विषादी दीर्घसूत्री च
कर्ता तामस उच्यते।
कर्ता तामस उच्यते।
अयुक्त प्राकृत स्तब्धः
अयुक्तः प्राकृतस्तब्धः
शठो नैष्कृतिको लशः
ततो नैष्कृतिको रसः।
विषादी दीर्घसूत्री च
विषादी दीर्घसूत्री च
कर्ता तामस उच्यते।
कर्ता तामस उच्यते।
कस्तो रहेछ? अब यो पढ्ने मात्रै होइन नि, यो मध्येमा तिमीहरू कस्तो छौ त, आफूसँग कुन मिल्दैछ? सात्विकको कुरो मिल्दैछ कि राजसीको कुरो मिल्दैछ कि तामसीको कुरो चाहिँ आफूमा मिल्दैछ? त्यहाँ ध्यान दिनु। प्रत्येक श्लोकमा म चाहिँ कुन खाले हुँ त, मेरो ज्ञान कस्तो हो, मेरो कर्म कस्तो हो, म कस्तो कर्ता हुँ, यो त इन्डिकेटर हो नि। यस्तो यस्तो हुन्छ, तिमीसँग कुन मिल्दैछ हो? हुनुपर्ने के हो? सात्विक हो। जेमा पनि हुनुपर्ने के हो? सात्विक। छौ कस्तो थाहा छैन, अब अर्कालाई हेर्दा त देखिँदैन, आफ्नो मनको कुरो आफ्नो स्वभाव त आफूलाई थाहा हुन्छ नि त। यो चाहिँ मेरो कुरो हो भन्ने कुन हुँदैछ? तामसी कि राजसी? कस्तो कर्ता हुँदैछ नि मिलाउँ है। अब कस्तो कर्ता आयो? अयुक्तः प्राकृतः स्तब्धः शठः नैष्कृतिकः अलसः विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते। अयुक्तः, अयुक्तः असावधान, अवधानाभावात अयोग्यः। अयुक्तः सावधान नभएकोले गर्दा अयोग्य, कुनै पनि कुरोमा सावधान छैन, कुनै पनि कर्ममा यसले जिम्मेवारी लिएर गर्न सक्दैन मरो, त्यस्तो। प्राकृतः प्राकृत छ, संस्कृत भनेको संस्कार गरिएको, प्राकृत भनेको संस्कार नगरिएको हो। असंस्कृत बुद्धियुक्त छ, शास्त्रादि श्रवण गरेर अभ्यास आदि गरेर बुद्धि जसको संस्कार भएको छैन त्यस्तो। स्तब्ध, स्तब्ध छ, अविनीत छ, विनम्र छैन, ठाडो छ, बोल्न जान्दैन ढङ्गसँगले, ठाडो स्वभावको छ, अविनीत छ, त्यो स्तब्ध हो। अर्को कस्तो? शठः, शठः, शठ भनेको वञ्चनापरः, खालि अरूलाई ठग्नेतिर सोच गर्छ हो। वञ्चनामा ठग्न, छल्न, ढाँट्न, ढटुवा क्या, एकदम ढाँट्ने। भर्खर पढ्न बसेको छ, पढ्दैछौ, कति बेर भयो? 2 घन्टा भयो गुरुजी पढेको भन्छ, भर्खर किताब खोलिरहेछ। ढाँटेर ढाँटेर काबु बनाउने, आफू अघिदेखि केही हुँ जस्तो बनाउने, तर अघि थाहा भइहाल्ने, किनभने प्राकृत छ नि त, बुद्धि छैन। ढाँट्न खोज्छ, जान्दैन, चाल पाइहालिन्छ, केही लुकाउन खोज्छ, देखिहाल्छ। त्यस्तो सठ छ मेरो। नैष्कृतिकः, नैष्कृतिकः कस्तो? परावमानी, अरूलाई तिरस्कार गर्ने। ऊ स्वाट छ, अर्कालाई पनि टेर्दैन, ऊ जान्दैन नि। कोही आयो, सही मान्छे आयो भने उसलाई पनि उसले ए त्यो के हो र भन्छ, फेरि अर्कालाई पनि तिरस्कार गर्छ। ऊ पनि प्राकृत छ, सठ छ। अनि अलसः, अल्छी, मन्द छ हो, निदाको निदाइ गर्छ, दिउँसो सुत्छ, अल्छी छ। विषादी, विषाद गर्छ जो, विषादी भनेको शोकवान, शोक गर्नेवाला, त्यो सागौँदो छर्ने विषादी होइन नि। विषाद भनेको शोक, यस्तो भएन, उस्तो भएन, यस्तो भयो, उस्तो भयो, के गर्नु भन्ने न्याङ न्याङ गरिरहने हुन्छ नि। खालि विषाद गर्छ, शोक गर्छ। र दीर्घसूत्री, दीर्घसूत्री पनि छ। दीर्घसूत्री भनेको मन्दकारी, ढिला सुस्ती गर्ने। 5 बजी आइपुग्नु पर्ने 6 बजी आइपुग्यो, त्यस्तोको बस छुट्छ, आफ्नो पालो छ, पालोमा पुग्दैन टाइममा। कार्यक्रम 3 बजीदेखि भनेको छ, 3 बजी चाहिँ बल्ल हो, 3:30तिर बल्ल लुगा लाउन थाल्छ। दीर्घसूत्री भनेको कुनै काममा पनि ढिलो गर्ने, ढिला सुस्ती गर्ने, यस्तो कर्ता चाहिँ तामस उच्यते, यो तामस कर्ता हो। र बहुमत यसको छ अहिले हो। अयुक्तहरू, प्राकृतहरू, स्तब्ध सठ नैष्कृतिकहरू ठुल्ठुला पदमा, पोस्टमा, सत्तामा, कुर्सीमा छन्। शासन सत्ता सबै कलीमा कहाँ गएको छ? यस्तामा गएको छ। र यस्ता गुणहरू जबसम्म सात्विक हुँदैन, मुक्तसङ्गो नहमवादी बन्न सक्दैन, तबसम्म सत्कर्म हुन्छ, चेतनाको विकास हुन्छ, प्रगति हुन्छ, मोक्ष हुन्छ भनेर मान्न सकिँदैन। बुझ्यो नि कुरो? र यो खालको हुन सक्छ। हुनुपर्ने चाहिँ कस्तो अरे, जेमा पनि सात्विक। सात्विक भयो भने चाहिँ अनि त्यो सात्विकलाई पनि उल्लङ्घन गर्नुपर्छ, तर पहिला त सात्विक हुनु पर्यो। गीताको लक्ष्य त गुणातीत हो। सुरुमै भगवानले अर्जुनलाई भन्नुभयो, बुझेनन्। निस्त्रैगुण्यो भवार्जुन आयो नि 2 अध्यायमा श्लोक भन त, के हो त्यो श्लोक? त्रैगुण्य विषयो वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो है न स्मरन्ति निर्द्वन्द्वो नित्य सत्त्वस्थो निर्योगक्षेम आत्मवान। गीताको सारा श्लोक कण्ठ खै तिमीहरूलाई भएको, 18 अध्याय पुगिसक्यो। परीक्षा हुन्छ नि भगवद् गीताको, श्लोक पुरा गर्ने, श्लोकको अर्थ लेख्ने, बुझ्यौ? पाठ गरेर, अगाडिदेखिको पाठ गरेर नि राजकुमार श्लोक पुरा गर्यो कि गरेन विद्यार्थीले? यत्रो यत्रो एक वर्ष लाएर पढेको फेरि 5 दिनपछि छैन भने त काम दिएन। ल, यस्तो खालको ज्ञानको तीनटा भेद कर्मको र कर्ताको भगवानले बताउनु भयो। अब अगाडि आउँछ, अब बुद्धिका कुराहरू आउँदछन् हो, अनि धृतिका कुराहरू आउँदछन्। सात्विक बुद्धि कस्तो हो, सात्विक धृति कस्तो हो, सात्विक राजसी तामसी, सात्विक राजसी तामसी, श्रद्धात्रय विभाग योग भनेर 17लाई भन्यो नि, तर 18मा पनि एकदम त्रय विभागका कुराहरू छन्, बुझ्यो नि? सत्व रज तम, सत्व रज तम के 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 केमा हुन् भन्ने कुरोको विभाग 18मा पनि पुरा गरिएको छ। अस्तु अद्य एतावत् कुर्मः।